5वटा गाडी राख्न मिल्ने पार्किङ भएको एउटा यस्तो घर, माथि बार तल फाउन्टेन, एकदम मजाको खुल्ला घरमा बस्न चाहनुहुन्छ भने 5.5 आना जग्गामा बनेको यो घर फुल फर्निस। तपाईँले लाएको लुगा र पकाउने भाँडा मात्रै ल्याए पुग्छ, बाँकी सोफा, म्याट्रेस, डाइनिङ केही पनि चाहिँदैन। त्यति मात्रै होइन, पर्दा समेत राखेर रेडी गरिएको यो घर भर्खरै आज बैना गरेर भोलि पास गरेर पर्सि साइड गर्न मिल्ने घर तपाईँलाई म देखाउँदैछु शीतल हाइटमा। ल, मूल्य 4 करोड 75 लाख। तपाईँको बजेटले भ्याउँदैन, अलिकति नेगोसिएसन त भइहाल्छ नि। आउनुहोस्, घर कस्तो छ राम्रोसँग घर हेरौँ। फाउन्टेन, यो पार्किङ स्पेस, सिधै भित्र जाउँ। यो रेन्टल स्पेस मैले यता देखाएन, माथि जाउँ। आउनुहोस्, पहिला तपाईँले 4 करोड 75 लाख रुपियाँ हाल्ने लिभिङ रुम हेरौँ। नेगोसिएसन हुन्छ, नआत्तिनुहोस्, पहिला घर हेर्नुहोस्। यो एउटा टिभी क्याबिनेट, अनि बाहिर मजाको कौसी पर्दा हालिसक्यो, डबल पर्दा, एकदम राम्रो लुक्समा। सोफा आउँदैछ, फुल फर्निस हो। अनि यो तपाईँको डाइनिङ एरिया, वास्तु मिलेको छ पूर्व दक्षिणमा, राम्रो मोडुलर किचन। त्यसपछि यतापट्टि एउटा डाइनिङ र स्टोर पनि छँदैछ, राम्रो छ स्टोर। स्टोरभित्र अझ दराज पनि छ, तपाईँले सामान राख्नलाई बनाइराख्नु पर्दैन। अनि एउटा गेस्ट रुम, यो चाहिँ खाली छ, आउनुहोस् माथि जाउँ। अब तपाईँले किन्ने घरको मास्टर बेडरुम कस्तो छ? यतापट्टि एउटा राम्रो बेड हेर्न सक्नुहुन्छ, म्याट्रेस राखिसकेको छ। त्यसपछि यतापट्टि दराज पनि एकदमै आकर्षक लुक्समा, अट्याच बाथरुम भइ नै हाल्यो, एकदमै ठुलो स्पेस भएको बेडरुम। अनि यतापट्टि यो अर्को बेडरुम र यसमा पनि म्याट्रेस राखिसकेको छ, पर्दा राखिसकेको छ, डिजाइन पनि एकदम मजाको, कस्तो क्युट बेडरुम। अनि दराज त्यतिकै ठुलो छ, यसमा पनि अट्याच बाथरुम हिडेन छ, दुईटामा अट्याच हेर्नुभयो। र यो अर्को बेडरुम र यसमा पनि बेड, दराज, म्याट्रेस सबै छ, यसमा पनि अट्याच। तिनवटा बेडरुम माथि, तिनवटामा अट्याच, तल एउटा बेडरुम, चारवटा बेडरुम हेर्नुभयो। राम्रो फिनिसिङ गरेको घर म तपाईँलाई देखाउँदैछु शीतलहाइटमा। मिनी बार कस्तो लाग्यो? अनि मिनी बार, त्यसपछि यतापट्टि तपाईँको एउटा बाथरुम माथि पनि छ सजिलोको लागि। अनि